बाजे कसले ढोका हान्ने जस्तो छ त्यहाँ खोल्दै।
हेलो
बाजे कसले ढोका हान्ने जस्तो छ त्यहाँ खोल त बाजे। ए बाजे त्यहाँ ढोका खोल्न, कसले ढोका हान्ने जस्तो छ? हेत्तेरी चाँडो गर्ने कस
को हो?
त्यहाँ हेर्न को छ उता ढोका खोल्दै।
ए ढोका खोल्न। बिहान उजेलो भइसक्यो, के गर्नु, कहिले सुत्नुहुन्छ यार? कति ढिला गर्नु तपाईँ उठ्नुलाई? ल यो बिल दिनुहोस्, ल बिल दिनुहोस्। अब उठ्ने होइन अब।
अब बिल बिल बिल।
ल बिल
ए राम राम, यहाँ बिल आएछ, आइज न आइज, बिल आएछ कि बिल रे बिल, खोइ यो बिल भन्दा र बिल रे।
के भयो? के आयो फेरि?
तल हेर हेर।
आमामे राधेश्याम के को पैसा हो तेरो बाजे यत्रो? आमामा के को पैसा अङ्कल यत्रो?
यो खानाको रुमको गरेर हो नि त यो यति पैसा भएको।
आमामा उहाँ हाम्रो गाउँमा त एक महिना खाना पुग्छ राधेश्याम, यत्रो पैसाले एक दिनमा यत्रो पैसा उठ्छ अङ्कल।
हो हो नि हो नि।
यो गेस्ट हाउस चाहिँ घर जस्तो हो त नि, यो गेस्ट हाउसमा सुतेपछि थप चार्ज लाग्ने भयो नि, बढी चार्ज।
ए राधेश्याम के हो यो, के भण्डर खाना जुरेको हामीलाई यो?
अब गेस्ट हाउसमा बस्ने के भाइ, ल खुरुको उ नगर्नुहोस्, राख्नुहोस्, अब पैसा तिरेर जानु ल।
आमामा कहाँबाट ल्याएर म आमा कहाँबाट ल्याएर तिर्ने यत्रो पैसा?
गोजीमा 5 रुपियाँ छ,
आमामा
5 रुपियाँ कहाँ हुन्छ? आज बस्ने के गर्नु तपाईँहरू फेरि?
के गर्ने राम,
तपाईँलाई जसले राखेको त्यो मान्छे सोध्नु न, फोन गरेर अब यसरी बिल उठेछ पैसा लिएर आउनु भन्नु।
कति छ तसँग?
मसँग पैसा
अब दे, अब भएभरको सबै पैसा दे, म यहाँ कति थियो मसँग यो सबै
ल त 2000 दिनुहोस्, अरू चाहिँ मगाउनुहोस्, खुरुको 12 बजीभित्र मगाउनुहोस्, फेरि थप चार्ज लाग्छ फेरि तपाईँहरूलाई।
दे. हुन्छ
ल ल छिटो उ गऱ्यो भने त 12 बजी अगाडि चाहिँ तल चाहिँ चाबी लिएर गइदिनुहोस् है काउन्टरमा, फटाफट दिनुपर्छ फेरि।
हस् हस्।
के नबस्ने गरेको?
आमामा ए बाबा यस्तो बस्न सकिँदैन राधेश्याम, छोड यहाँ अर्को त्यो भएभरको पैसा उडिसक्यो भाग। यस्तो ठाउँमा नि कोही बस्छ अरू के छिटो छिटो गर, यस्तो ढिलो गर्छ यहाँ।
ए मेरो
ढोका।
के खाइस् ठुलो भात? यो त होटल पो रहेछ, कति महँगो हौ राम्रो। अब कहाँ जाने, के गर्ने यार, कहाँ बस्ने यार? यस्तो ठाउँमा बसेर त सकिन्न हौ।
अब हिँड्छौ, जहाँ पुगिन्छ पुगिन्छ, एक ठाउँ त केही न केही होला नि है।
हुन्छ हुन्छ जाउँ, यहाँ सकिन्न यार।
होइन ए राम, यो सहरमा खोइ कतै बस्ने ठाउँ पाइएको छैन, के गर्ने होला?
अँ भन्। अब खोइ बस्ने ठाउँ पनि कति महँगो हो यार, फेरि अब के गर्ने, कता पाइएला त बस्ने ठाउँ? सोधौँ न यहाँ कसैलाई सोधौँ त, उ त्यो आइरह भाइलाई सोधौँ न, त्यो भाइ आइरहेछ, त्यो भाइ सोधौँ न। भाइ सुन्नुहोस् न, यता सहरमा बस्ने ठाउँ कहाँ पाउँछ होला?
बस्ने ठाउँ त गेस्ट हाउसमा पाइन्छ।
गेस्ट हाउस?
अँ।
हो गेस्ट हाउस त नबस्छ, अन्त कतै पाइँदैन
अनि अब यतै पार्टी पौवातिर बस्छु माथि हो।
हो र? पार्टी हुन्छ, हस् धन्यवाद। पार्टीतिर बस्ने ल, पार्टीमा नि पैसा पऱ्यो भने महँगो हो कि?
अब परे के गर्नु, पैसा भए पो परे पनि
हो पैसै छैन, जाउँ बसौँ त्यहाँ रहेछ पार्टी, जाउँ उतै होला नि पार्टी, जाउँ त्यहीँ बस्छु जाउँ।
बस्नु। होइन ए राम, यो सहरमा घुम्दा घुम्दा जिन्दगी नै जान्छ है क्या हो।
अँ भन्। त्यही त भने
बस्ने ठाउँ पनि कहीँ पाइँदैन, के गर्ने होला? कति हन्डर खाना लेखा छ हामीलाई, जुर्या छ।
यो, त्यही त भने अब के गर्ने होइन, बस्ने ठाउँ चाहिँ कहाँ पाउँछ हौ यो सहरमा?
त्यही त भने त
पाए पनि अलि महँगो पाउँदो रहेछ, के गरी बस्ने होला त? हेत्तेरी डुलेरै जिन्दगी जान्छ कि क्या हो सहरमा? अब यतैतिर हेर,
गाउँतिर 4 महिना खाना पुग्ने यहाँ एकै दिनमा जाँदो रहेछ है।
गइगयो अब जाँदो रहेछ होइन, गइसक्यो उहाँ गइसक्यो, के गर्ने हेत्तेरी गाह्रो छ।
सब
अलि मिलाएर राख्यो।
ठुल्ठुला भाग खाना आएको है।
ठुल्ठुलो भाग खान आएको है।
श्राद्ध गरेर बस्यो भए हुन्थ्यो त, सानो भात खाएर मैले के खान आएको ठुलो भात। ल मिलाएर राख, अब के गर्नु। आमामा घामले, ए बाजे बाजे उहाँ घामै लागिसकेको छ। ए राधेश्याम, ऊ त्यो हामीलाई गेस्ट हाउसमा छोड्ने मान्छे होइन त्यो?
हो यार, हो यार, त्यही त हो नि।
त्यता दर्शन गरेर यतै आउँछ। ए दाइ दाइ, ए दाइ,
ओहो भाइहरू, तिमीहरू यहाँ खाल्टो खनेर गेस्ट हाउस छोडेर किन यहाँ आएर बसेको खाल्टो खनेर?
राम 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 दाइ, त्यो त्यस्तो महँगो गेस्ट हाउसमा किन लगिदिएको हामीलाई? त्यही त।
ओहो यो काठमाडौँ हो भाइ, हो काठमाडौँ हो खाल्टो खनेर। यहाँ हालेकोदेखि लिएर फालेकोसम्म सबको पैसा लाग्छ खाल्टो खनेर।
हेत्तेर दाइ, यता बसेर कुरा गरौँ, आउँ यता बसौँ, यहाँ बस्नु ल दाइ बस्नु।
अनि गेस्ट हाउस छोडेर किन त तिमीहरू यहाँ?
अब यस्तो दाइ पैसा सैसा छैन के कहाँ यहाँनिर, अब पैसा भए पो गेस्ट हाउसमा दाइ, अब त्यस्तो महँगो ठाउँमा त कहाँ बस्न सकिन्छ र। यो बाजेले पनि श्राद्ध गरे पैसा घरमै छोडेर आएछ, कहीँ नभएको बाहुनहरू यस्तै हुन्।
तिमीहरू गाउँ जस्तो सोचेर खायो ढिँडो हल्लियो हिँडो ताल्ने हुन्छ त नि। यहाँ काठमाडौँ हो खाल्टो खनेर।
अब के गर्यो, अलि सस्तो ठाउँ मिलाइदिनु नि दाइ हामीलाई बस्नलाई।
यहाँ पैसा बिना केही चल्दैन, कोही सिक्का पनि हल्लिँदैन खाल्टो खनेर। अनि बाजे अब यसो अब यहाँ अब काठमाडौँ हो, यतातिर कोठा पाउँछ होइन?
ए कोठा पाउँछ?
कोठा पाउँछ नि खाल्टो खनेर।
फेरि त्यस्तै गेस्ट हाउस जस्तो महँगो होला नि त अब कोठा पनि।
महँगो होइन होइन, 3-4 हजारमा एउटा राम्रो कोठा पाउँछ होइन, दुईजना बस्न मिल्छ।
ए अँ
अनि अब त्यो कोठामा बस होइन खाल्टो खनेर।
अँ
अनि यसो बाजे पनि अलि पूजापाठमा हिँड्ने टपटुया खाले रहेछन् होइन, यसो कतै मन्दिरतिर यसो पूजापाठ गरेर गुजारा चलाऊ, अलिअलि दाम पनि आउँछ।
अँ अँ
अनि भाइ तिमी पनि यसो काम खोज होइन, काम पाउँछ।
अँ
अनि कोठा भाडा तिरे भइहाल्छ नि खाल्टो खनेर।
हो दाइ।
हो योभन्दा राम्रो आइडिया छैन हेर भाइ हो।
अनि
तिमीहरू नि
कता कोठा चाहिँ कता पाउँछ यहाँनिर?
कोठा अब यो माथितिर हल्का भित्रभित्र यो मेन रोडतिर हाइवेतिर पाउँदैन खाल्टो खनेर।
अँ
यो मेन रोडबाट हल्का भित्रतिर जहाँ गल्ली गल्ली हुन्छ नि त्यहीँ पाउँछ खाल्टो खनेर।
अँ ए ल त्यसो भए के अरे अब कोठा खोज्न हिँडौँ, यस्तो यो पार्टी मन्दिरमा सकिनँ। हुन्छ दाइ, हामी कोठा खोज्छौँ, हामी तपाईँलाई कोठा पाएपछि बोलाउँछौँ नि है दाइ। धन्यवाद दाइ।
ठिकै छ। अनि कन्ट्याक्ट नम्बर राख होइन अहिलेलाई,
अस्ति राखिसकेको छ दाइ मैले गेस्ट हाउसमा।
कन्ट्याक्ट नम्बर राखिसक्यो।
ए तपाईँको सब छ दाइ।
ओहो ल हुन्छ त नि, म यसो दर्शन गर्न आएको थिएँ, दैव संजोग भेट भयो होइन।
ल अँ अँ
ल अहिले म लाग्छु होइन, राम्रोसँग कोठा खोज्नु, अनि कोठा पाएपछि खबर गर्नु, कहिले काहीँ आउला नि त है।
अँ अँ ए हुन्छ ल ल ल दाइ, ल ल दाइ,
ल ल म लागेँ है अहिले। ल नमस्ते। ल हात मिलाउन के नमस्ते गरिरहेको छु, बाहुन बाजे आफ्नो पारा देखाइहाल्छन् खाल्टो खनेर।
ल जाउँ कोठा खोज्न जाउँ अब हामी।
अब आइडिया त राम्रै आयो हेर।
अँ राम्रो, अँ
अब भनेपछि कोठा त खोज्नै पर्छ, यसरी बसेर चाहिँ जीविका चल्दैन हेर।
हो हो जाउँ ल।
जाउँ होला हौ। यत्रो घरमा नि पाइँदैन त कोठा, के हो?
उता जाउँ न
के हो
दाइ, यहाँ कोठा पाउँछ होला?
पाउँदैन।
पाउँदैन? अब पाउँदैन भनेपछि के गर्नु त? ए बाजे यहाँ पाउँछ कि यहाँ जान, यहाँभित्र
पाउँछ होला।
ल। कहीँ पाउँदैन के यहाँ चाहिँ पाइन्छ जस्तो छ।
ए पक्क पक्क, कुकुरदेखि सावधान भनेर लेखाएर छ।
हो त, पुरा जिब्रै निकालेर बसेको रहेछ। त्यसको बाद नजाउँ यहाँ, जाउँ।
होइन साला पाके हो तिमीहरू के गर्दैछौ हँ?
के गर्नु दाइ, यसो कोठा खोज्दै हिँडेको अर्थ त के गर्नु र?
साले पाकेहरू तिमीहरूलाई बागमतीको किनारमा छ भनेको कोठा, बागमतीको किनारतिर छेउछाउतिर कोठा खोज्न आइरहेको छ यार।
त्यही त, यसलाई कसले पत्याउँछ यार यो खातेहरूलाई?
साला यिनीहरूलाई त बागमतीको टटर गर्ने भ्यागुताले मात्र पत्याउँछ यार।
ए राधेश्याम, मुख नलागु, जाउँ।
बढी बढी नबोल्नु।
दिदी, यहाँ कोठा पाउँछ होला यहाँ?
हजुर।
त्यो अब कोठा पाइएला जस्तो छैन यार, गाह्रो छ।
अब के गर्ने त, कोठै पाइएन। यो पार्टी पार्टीमा सुतेर त जीवन चल्ला जस्तो छैन त राम।
ए अब के गर्ने, अब एक दुई दिन पार्टीतिरै बसौँ, साह्रै थाक्यो, कहीँ पाउँदैन त अब के गर्नु, जाउँ पार्टीतिरै बस्छौँ एक दुई दिन।
ल जाउँ जाउँ।
होइन यो दिनभरि तातो घाममा कोठा खोज्दा नि पाउँदैन त एब्बा, के गर्ने होला अब? आजलाई अब यतैतिर बसौँ, यतै सुतौँ, अब भोलितिर पायो भने खोजौँला। अब त्यो दाइले त राम्रै आइडिया दिएको, के गर्नु, कोठै नपाउँदो रहेछ।
खोज भनेको थिएँ, अब खोज्दा भनेर गएको खै पाइएन, अब भोलि जाउँला, अब आज के गर्ने?
त्यही त, अब आजलाई यतै बसौँ, कस्तो थाक्यो। घरमा को हुनुहुन्छ होला?
हजुर, को होला? कसले खोज्नु भएको?
दिदी, यहाँ कोठा छ होला?
कोठा त छ, एकछिन बस्दै गर्नु न ल, म दिदी भिनाजुलाई बोलाउँछु ल।
हुन्छ।
दिदी भिनाजु बाहिर आउनुहोस् त।
के भयो बहिनी, किन बोलाएको?
उहाँहरू कोठा खोज्दै आउनुभएको रहेछ, अनि त्यही भएर।
ए उहाँहरू?
हजुर भिनाजु, उहाँहरूलाई चाहिँ कोठा चाहियो अरे।
ए हो भाइहरू, यसो हेर्दा गाउँबाट भर्खर सहर आएको जस्तो देख्छु।
हो दाइ, हामी भर्खर गाउँबाट सहर आएको।
ए तपाईँहरूलाई कतिवटा कोठा चाहिएको हो? हाम्रोमा त एउटा मात्र छ, त्यो पनि हिजो मात्र एकजना छोडेर गएको।
ए हामीलाई नि एउटै चाहिएको त नि, होइन राम? भने जस्तो रुम भेटियो त नि हामीलाई त।
एउटा चाहियो दिदी हामीलाई।
ए अनि त भाइहरूको घर चाहिँ कहाँ हो अनि के गर्नुहुन्छ यो सहरमा?
दाइ, हाम्रो घर चाहिँ सिन्धुपाल्चोक हो, हामी भर्खर भर्खरै आएको, खासै केही गरेको छैन दाइ सहरमा। दिदी, कोठा भाडा चाहिँ कति हो?
कोठा भाडा पानी बत्ती सब गरेर हाम्रोमा 4000 छ। तपाईँहरूले काम पाएन भने कसरी तिर्नुहुन्छ नि कोठा भाडा?
हामी जसरी भए नि काम गरेर हजुरहरूको पैसा तिरिहाल्छौँ नि।
हो दिदी, हामी जे काम पनि गर्छौँ,
सहरमा काम पाउन साह्रै गाह्रो छ, कसरी काम गर्नुहुन्छ हजुरहरूले?
हामी जस्तो काम पनि गर्छौँ दिदी।
यदि हामीले पैसा तिर्न सकेन भने यही औँठी बेचेर भए नि हजुरहरूको भाडा तिर्छौँ नि।
ए हो, ल ल, एक दुई दिनपछि आउँदै गर्नुहोस् अनि हामी घर सल्लाह गर्छौँ अनि कोठा दिने कि नदिने भनेर।
हजुर हुन्छ, हामी एक दुई दिनपछि आउँछौँ। हस्, लाग्छौँ है त, जाउँ।
हस् त।
ल ल ल ल।
होइन राम, अब कोठा त पाइएला जस्तो भयो होइन, अब कता जाने
अब कता जानु, त्यही मन्दिरतिर गएर बसौँ ल, जाउँ।
हो? ल जाउँ।
जाउँ।